अब अहिले यो अराजक चाहिँ दुई चारवटा पार्टीका चाहिँ कार्यकर्ताहरूले गर्दाखेरि चाहिँ यो सामाजिक सञ्जाललाई यति धेरै दुरुपयोग गरेको छ, यति मिडियाबाजी गरेको छ। रास्वपाको हुन्छ कि माओवादीको हुन्छ कि दुर्गा प्रसाई समर्थक हुन्छ कि बालेन समर्थक हुन्छ, म खुलेरै भन्छु यिनीहरू तिन चारजनाको दलहरूको मान्छेहरूको चाहिँ यति धेरै नेगेटिभ कमेन्टहरू गर्ने, यति तुच्छ शैलीमा गाली गर्ने, फोटोलाई विभिन्न उसबाट बनाएर हाल्ने प्रवृत्ति छ। यो म आफ्नो कमेन्ट हेर्दा पनि मलाई लाज लाग्छ कि कतिपय देख्छु पढे लेखेका मान्छेहरूका कमेन्ट के एकदमै तल्लो स्तरको कमेन्ट गरिराख्नु भएको हुन्छ उहाँहरूले। राजनीतिमा कटाक्ष गर्न पाइन्छ एकअर्कालाई, विदेशी शक्तिहरूसँग नझुकिकन आफ्नो अडानमा बसेर पनि देशलाई विकासको फड्कोमा लगिरहने राजनेता हो। विकास भएन भन्दा हामी हिजोको परिवेशमा हजुर हामी हुर्केको ठाउँलाई हेर्दाखेरि आज विकास नभएकै लाग्छ, केही नभएकै लाग्छ त। बाटाहरू कस्ता थिए, हामी 4 घन्टा हिँडेर स्कुल जानु पर्थ्यो। एउटा क्लब चलाएको जस्तो त देश चलाउन त गाह्रो हुन्छ नि त।
नयाँ नेतृत्व सहित केपी शर्मा ओली आउनुहुन्छ।
हजुर, एकदमै उहाँको प्यानल आउनै पर्छ।
दिदी स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नबिता घिमिरे, यो गौरीघाट।
कहाँबाट आउनुभयो? गौरीघाट भने काठमाडौँबाटै हुनुहुन्छ?
हजुर, काठमाडौँ क्षेत्र नम्बर 4 को।
ओके।
त्यस पछाडि उहाँ चाहिँ मेरो पहिला गृह जिल्लाको उम्मेदवार हुनुहुन्छ, सुवाङ नेम्बाङ।
सुवाङ नेम्बाङ गृह जिल्लाको उम्मेदवार हुनुहुन्थ्यो।
हजुर हजुर।
के छ सुवाङ नेम्बाङको विषयमा के बुझ्नु भएको छ यहाँले? खास किन चाहियो उहाँ अहिले?
उहाँलाई त अब अहिले उहाँ एउटा युवा पनि हुनुहुन्छ, उहाँका अब केही गर्छु भन्ने मानसिकता बोकेर उहाँले राजनीतिमा आउनु भएको छ। उहाँलाई अवसर दिनुपर्छ र उहाँले अवसर पाउनुपर्छ भन्ने मान्यता हो हाम्रो चाहिँ।
पाउनु होला उहाँले अवसर?
अब 100% त्यसमा कुनै दुई मत नै छैन, उहाँले एकदमै पाउनुहुन्छ।
पाउनुहुन्छ? किन हो उहाँले पाउनु पर्ने चाहिँ खास?
होइन, उहाँ युवा चाहिए र पनि हो, उहाँ अलिक बौद्धिक पनि हुनुहुन्छ होइन।
युवा चाहिएर हो कि अथवा?
उहाँले चाहिँ एकदम जनतासँग चाहिँ छोटो समयमा उहाँले अब माननीय हुँदै गर्दा पनि छोटो समयमा पनि जनताको मत ल्याएर उहाँले जित्नुभयो, फेरि पनि जित्नुहुन्छ। हरेक जनताका घर दैलोमा समावेशी, उहाँको पोलाइटनेस अनि सबै जनताहरूसँग बोल्ने शैलीदेखि लिएर उहाँको एक्टिभिटिज चाहिँ एकदमै राम्रो छ।
ओके।
त्यही कारणले गर्दा उहाँले जित्नुपर्छ, फेरि उहाँ आउनुपर्छ भन्ने
तर फेरि पार्टीले अलि उहाँलाई अन्याय गरे हो कि भन्ने पनि कुरा सुन्नमा आउँछ, त्यस्तो लाग्छ यहाँलाई?
लाग्दैन। त्यस्तो पार्टीले अन्याय गर्दैन, गर्दैन।
गर्दैन होइन? के छ सम्भावना? तपाईँ उहाँसँगै भनेपछि केपी शर्मा ओलीको पक्षमा पनि त होला नि।
हजुर एकदमै उहाँ त म एकदम देशको एउटा लिडर, उहाँले चाहिँ कूटनैतिकदेखि लिएर हरेक चाहिँ परराष्ट्र नीति बुझेको नेता, उहाँले जस्तो अरू नेतामा चाहिँ मैले देख्दिनँ।
भनेको केपी शर्मा ओली बाहेक अरू नेतामा गुण छैन त्यस्तो अरू कुनै?
छ अहिलेसम्म चाहिँ उहाँ कसैसँग झुक्नु भएन। विदेश अब कस्ता कस्ता समस्याहरूको पार गर्दै देश र जनताको लागि जो सधैँ अडिग भएर बस्ने नेतामा पर्नुहुन्छ उहाँ होइन। उहाँको कठोर सङ्घर्षबाट आउनुभएको, उहाँको राजनीतिक पृष्ठभूमि, राजनीतिक त अहिलेको जेनेरेसनहरूलाई हामीले हेऱ्यौँ, हिजोका पुस्ताहरूले केही गरेनन्, केही भएन, हामी पुस्तान्तरण गर्छौँ, हामी हस्तान्तरण गर्छौँ भनेर आएका जेनजीहरूको न भिजन छ, देखिहाल्नुभयो यहाँहरूले सब होइन। अहिलेको परिस्थिति न अब सुरक्षा चाहिँ ऊ छ सबै। अब यसरी त यो एउटा क्लब चलाएको जस्तो त देश चलाउन त गाह्रो हुन्छ नि त। एउटा क्लब चलाएको जस्तो पनि महसुस गरेका छैनन् अहिले जनताहरूले।
भनेको अब फेरि अब हुने चुनावमा नयाँ नेतृत्व सहित केपी शर्मा ओली आउनुहुन्छ?
हजुर, एकदमै उहाँको प्यानल आउनै पर्छ, किनभने उहाँलाई एउटा राष्ट्र चाहिँ एउटा विकासको लयमा हिँडिराखेको थियो। आजको भोलि भन्दा नि हरेक कुरालाई हरेक नीतिहरूलाई मिलाएर परराष्ट्र चाहिँ विदेशी शक्तिहरूसँग नझुकिकन आफ्नो अडानमा बसेर पनि देशलाई विकासको फड्कोमा लगिरहने एक राजनेता हो। विकास भएन भन्दा हामी हिजोको परिवेशमा हजुर हामी हुर्केको ठाउँलाई हेर्दाखेरि आज विकास नभएकै लाग्छ, केही नभएकै लाग्छ त। बाटाहरू कस्ता थिए, हामी 4 घन्टा हिँडेर स्कुल जानु पर्थ्यो भने आज त घर घरमा।
होइन, सुन्नु न, उहाँले गरेका कामहरू धेरै छन् होइन, प्रशंसायोग्य कामहरू धेरै पनि छन् क्या, तर त्यसलाई चटक्क बिर्सेर जनताहरूले किन उहाँमाथि एक किसिमको आक्रोश व्यक्त गरिरहेका हुन्, के लाग्छ तपाईँलाई?
हजुर हो, हजुर यो चाहिँ एउटा प्रतिशोधको राजनीति भयो, यहाँ प्रतिशोध भयो। उहाँले गरेका कामहरूलाई जसले पनि प्रहार गर्ने त राम्रो मान्छेलाई नै हो नि, खुट्टा तान्ने प्रविधि यो हामी नेपालीहरूमा छँदैछ होइन। उहाँ अब त्यो गिराउनका लागि अब नेगेटिभ कुराहरू चाहिँ अगाडि ल्याइदिने, यो धेरै मिडियाबाजीहरूले पनि सही सत्य तथ्य नबुझिकन समाचारहरू सम्प्रेषण गर्ने प्रविधि बढेका कारणले गर्दा उहाँले गरेका योगदानको भन्दा पनि त्यसलाई बङ्ग्याएर टङ्ग्याएर हुन्छ कि उनीहरूले नराम्रो कुराहरू पोस्ट गरिरहन्। अनि यो जनमानसमा के भयो भने त राजनीतिक ज्ञान एकदमै कम छ, राजनीतिक चेतना कम भइसकेपछि उनीहरूले जे कुरा छ त्यो मिडियाका कुराहरूलाई बढी प्रोत्साहन दिने भएको कारणले गर्दाखेरि आज यो एकदमै धेरै हाबी भएको छ कि।
ओके, अहिले पछिल्लो समय हामीले कतिपय नेताहरूसँग, एमाले काङ्ग्रेसका नेताहरूसँग गफ गर्छौँ कि उहाँहरूको चाहिँ धारणा लिन्छौँ र अन्तमा उहाँहरूले एउटा दुःख व्यक्त गर्नुहुन्छ। हामीले हाम्रो मनमा लागेका चाहिँ विचारहरू, हाम्रो नेताको बारेमा चाहिँ हाम्रा विचारहरू चाहिँ हामीले राखेका हुन्छौँ, तर कमेन्टमा हेर्ने हो भने गालीको बर्सात हुन्छ क्या। यसलाई चाहिँ यहाँले कसरी लिनु भएको छ? उहाँहरू कतिपयले चाहिँ यसलाई अलिकति राम्रो भएन, समाज अलिक बिग्रिन थाल्यो, अलिक भड्क्यो भन्ने खालका चाहिँ टिक्का टिप्पणी गर्नुभएको छ, गर्ने गर्नुहुन्छ। यहाँको चाहिँ के छ भने खासमा?
यो एकदमै म पनि एउटा सामाजिक सञ्जालमा एक्टिभ नै छु होइन। मैले पनि समसामयिक विषयमा, राजनीतिक विषयमा, सामाजिक विषयमा लेख्ने गर्छु होइन। मेरो इभन म आफ्नो कमेन्ट हेर्दा पनि मलाई लाज लाग्छ कि यो एकदमै संस्कार, राजनीतिक, यसलाई भन्छ राजनीतिक संस्कार नभएका मान्छेहरूले, जो चाहिँ पारिवारिक संस्कारबाट चाहिँ वञ्चित छ नि, उसले त्यही कुरा प्रस्तुत गर्छ कि जो मान्छेसँग जति चेतना छ उसले त्यति नै व्यक्त गर्ने हो। म त्यसरी लिन्छु। अब यो कमेन्टका पछाडि लाग्दाखेरि एउटा बौद्धिक वर्गका मान्छेहरूले, राजनीतिक, सामाजिक चाहिँ पारिवारिक चेतनाबाट माथि उठेका मान्छेहरूले यस्तो कमेन्ट पक्कै पनि गर्दैनन्। अब अहिले यो अराजक चाहिँ दुई चारवटा पार्टीका चाहिँ कार्यकर्ताहरूले गर्दाखेरि चाहिँ यो सामाजिक सञ्जाललाई यति धेरै दुरुपयोग गरेको छ, यति मिडियाबाजी गरेको छ, नकारात्मक कुराहरू पोस्ट गर्ने, यो यसको चाहिँ अन्त्य हुनुपर्छ कि भोलिका दिनमा पनि जो सरकार यदि आयो भने पनि यो कुराहरू हामी सबैले उठान गर्नै पर्छ र एकदम कडा कारबाही हुनैपर्छ।
भनेको समाज अलिकति अराजक पनि बनेको भन्ने लाग्छ।
नेगेटिभ कुरा हजुर अराजक भयो, एकदमै अराजक, एकदम अराजक छ। के बोल्न हुने, के लेख्न नहुने, कुन कुरालाई सामाजिकरण गर्ने, कुन कुरालाई नगर्ने भन्ने कुराको चेतना चाहिँ छैन क्या। कतिपय देख्छु पढे लेखेका मान्छेहरूका कमेन्ट के एकदमै तल्लो स्तरको कमेन्ट गरिराख्नु भएको हुन्छ उहाँहरूले। त्यही कुरालाई सभ्य भाषामा लेख्दा पनि त ठिक छ, कटाक्ष हुन्छ, राजनीतिमा कटाक्ष गर्न पाइन्छ, एकअर्कालाई चाहिँ त्यो विभेद हुन्छ, आफ्ना आफ्ना विचार राख्न पाइन्छ।
होइन, विभेद हुन्छ, आफ्ना विचार राख्न पाइन्छ,
लोकतन्त्रको सुन्दर पक्ष भनेकै नागरिकले आफ्नो विचार चाहिँ स्वतन्त्रपूर्वक राख्न पाउने अधिकार त हामीलाई संविधानले दिएको हो नि त।
यही हो। तर यहाँ आफ्नो विचार राख्दा पनि गाली खानुपर्ने परिस्थिति आयो भन्छन् क्या तपाईँहरू जस्तो भनौँ न, अब भनौँ न पुराना दलहरूका चाहिँ नेता कार्यकर्ता संरक्षकहरू समर्थकहरूलाई चाहिँ गाली खानुपर्ने परिस्थिति सिर्जना भयो भन्छन् क्या।
हजुर एकदमै।
यो चाहिँ के कारणले भएको हो? कि यो आफ्नै नेताहरूको कारणले हो कि अथवा कसैले यो अलि बढी नै नेताहरूलाई चाहिँ यस्तो गर्नुपर्छ, गाली गलौज गर्नुपर्छ भन्ने खालको चाहिँ मानसिकताको विकास भएर यो खालको प्रवृत्ति मौलाएको हो?
हजुर, यो अहिले चाहिँ दलहरू धेरै भए, अहिले के मानसिकता भइसक्यो भने मान्छेहरूलाई ए के गर्नु त राजनीति गर्नुपर्ने रहेछ, दल खोलो, 10-20 जना मान्छे मिल्यो दल खोल्यो, अब ल राजनीतिमा आउने त के अरे विचार छैन, चेतना छैन, के अरे भाइरल प्रविधि, जेमा पनि भाइरल, के कुरामा भाइरल हुने भने अब तपाईँ टिकटक हेर्नुहुन्छ होला होइन, सायद धेरैजना मान्छेहरूले टिकटक चलाउनुहुन्छ, हेर्नुहुन्छ, त्यहाँ दिदी बहिनीहरू त्यो इम्प्याक्ट चाहिँ परिवारका मान्छेहरूलाई भोलि पर्छ कि पर्दैन, मैले आज लाइभमा के बोलिरहेको छु त्यसको असर मेरा परिवारलाई पर्छ कि पर्दैन, समाजलाई पर्छ कि पर्दैन भन्ने कुराको चेतना छैन उहाँहरूसँग।
भाइरल प्रवृत्ति बढी
किनभने सबै कुराहरूलाई चाहिँ बजारीकरण गरे जस्तो भयो क्या, पारिवारिक कुराहरूलाई पनि ल्याइदिने, अनि ट्रोल बनाइदिने, नेगेटिभ कुराहरू चाहिँ मलाई फल्नाले यसो गर्यो यो भन्यो भन्ने, एक अर्काको चाहिँ लडाइँ झगडा
कुन नेतालाई बढी गाली गर्न सक्यो त्यो मान्छे भाइरल।
एकदमै भाइरल। अन्त यो भाइरल भन्ने प्रविधिले गर्दाखेरि यो मान्छेहरूले चाहिँ अब भाइरल चाहिँ कसरी भाइरल हुने त, राम्रा कुरा, सृजनात्मक कुरा,
विचारले हुनुपर्ने, सिद्धान्तले हुनुपर्ने।
रचनात्मक कुरा चाहिँ गर्न पनि सकिन्छ नि त। हामी अहिले के छ भने धेरै मान्छेहरू अलि राम्रो कुराहरू, राम्रो आर्टिकल कसैले लेखेको छ भने अलि लामो छ भने हामी पढ्दैनौँ कि ए यति लामो रहेछ को पढ्ने। अब त्यो यस्तै गाली गलोज गरेका कुराहरू, यस्तै भाइरल बनाएका कुरा त्यो छिटो खोलेर हेर्छौँ।
यसको यो कसरी प्रोत्साहन भयो, यो कसरी यति धेरै नेपाली समाजमा नकारात्मक कुरा बढी आयो जस्तो लाग्छ यहाँलाई?
तिनीहरूलाई प्रोत्साहन भयो नि त। एउटा यो गिरोह नै बनिसक्यो। अब यो चाहिँ अब हेर्नु तपाईँ रास्वपाको, हजुर एकदमै रास्वपाको कार्यकर्ता म खुलेरै भन्छु, जति पनि मैले चाहिँ लेखेको पोस्टहरूमा होस्, अरूहरूको पोस्टहरूमा होस्, विपक्षी दलका कार्यकर्ताका पोस्टहरूमा होस्, तिनीहरूले गरेका कमेन्टहरू एकदमै उसको प्रोफाइल खोलेर हेऱ्यो भने देखिन्छ कि एउटा रास्वपाको हुन्छ कि माओवादीको हुन्छ कि दुर्गा प्रसाई समर्थक हुन्छ कि बालेन समर्थक हुन्छ।
के नयाँ नयाँ दलहरू, नयाँ रासोपाहरू
म खुलेरै भन्छु, यिनीहरू तिन चारजनाको दलहरूको मान्छेहरूको चाहिँ यति धेरै नेगेटिभ कमेन्टहरू गर्ने, यति तुच्छ शैलीमा गाली गर्ने, फोटोलाई विभिन्न उसबाट बनाएर हाल्ने प्रवृत्ति छ यो यिनीहरूलाई चाहिँ गर्नु।
फेरि सुसंस्कृत राजनीति गर्ने हो, हामी त कहाँ गालीगलौज गर्छौँ र भन्छन्, फेरि
अब भने भइहाल्यो नि, त्यो त सुसंस्कृत राजनीति गरेको त व्यवहारिकताले देखाइहाल्छ नि।
व्यवहारिक रूपमा नदेखे।
उहाँले गरेका कुराहरू त व्यवहारमा त जनताले ढिलो चाँडो होस् एक दिन अवश्य देख्नेछन्। त्यसले
भनेको अब खैर त्यो केही छैन, हामीले समाज पनि कहाँ जाँदैछ भन्ने विषयमा दिदीलाई सोधिहाल्यौँ। भनेको अबको नेतृत्व केपी शर्मा ओलीले चाहिँ नेतृत्व गर्दै गर्दा, नेकपा एमाले नेतृत्व गर्दै गर्दा सिङ्गो राष्ट्रले अब चाहिँ निकास पाउँछ भन्ने हो कि अथवा के छ, आशा के गर्न सकिन्छ? किनकि विगतलाई फर्केर हेर्ने हो भने धेरै घटनाहरू पनि भए होइन, धेरै किसिमका चाहिँ राम्रा पनि भए नराम्रा पनि भए, तर त्यसको मूल्याङ्कनमा हेर्ने हो भने नराम्रो अलि बढी भयो भन्ने कुराहरू चाहिँ मान्छेहरूको आम सर्वसाधारणको चाहिँ धारणा छ, त्यसको टिक्का टिप्पणीहरू पनि छ। तपाईँहरूले यसलाई कसरी हेर्नु भएको छ? अब नयाँ नेतृत्व आउँदै गर्दा साँच्चीकै देशले पनि निकास पाउँछ भन्न सक्ने अवस्था रहन्छ?
एकदमै लाग्छ। अब अहिलेको परिस्थितिमा यस्तो अब राज्यमा यत्रो विध्वंस भयो होइन, अब कति धेरै क्षति भएको छ, त्यो क्षतिबाट उठेको पार्टी अहिले यत्रो चाहिँ अब रोडमै पुर्याएको भनौँ न एक किसिमले, त्योबाट पनि उठेर खरानीबाटै उठेको पार्टी हो।
खरानी नै भयो भन्ने कुरा
र हिजो उहाँहरूले गरेको पञ्चायती व्यवस्थादेखि लिएर होइन यस्ता राणा शासन भोगेर आएको उहाँहरूले चाहिँ निरीह बनेर यी चाहिँ विदेशीको हस्तक्षेप हुन दिने त देशलाई। अब अहिले हेर्नु त हामी चाहिँ विदेशीको हस्तक्षेपबाट कसरी कति गुज्रिरहेका छौँ भन्ने कुरा त प्रत्यक्ष देखिरहेछौँ नि। मिडियाबाजी अहिले चलाइरहनु भएको सरकारमा बस्नुभएका नेतागणहरू उहाँहरूले चलाएको चाहिँ आफ्नो के भन्छ जो जसले जुन जुन मन्त्रालय सम्हालिरहनु भएको छ नि, उहाँहरूको उद्देश्य के रहेछ त आखिरी? एउटा दललाई ढालेर आफू अगाडि बढ्ने नीति मात्रै देखियो नि त। उहाँहरूबाट के परिवर्तन पायौँ त हामीले भनेपछि एउटा केपी शर्मा ओली श्रद्धेय हाम्रो पूर्व प्रधानमन्त्रीज्यू, उहाँले एक किसिमको मुलुकलाई निकास दिँदै हुनुहुन्थ्यो होइन, हामीले नाकाबन्दी भोगेर राम्रा काम गर्दै हुनुहुन्थ्यो, बिस्तारै बिस्तारै एउटा समाज रूपान्तरणमा गइरहेको थियो। आज आएर चाहिँ यो गरेपछि अब एउटा कुरा अर्को नेतृत्व आइसकेपछि तपाईँको कोही मान्छेलाई बोकेर ऊ अहिले महावीर पुनलाई जो मान्छेसँग जसको जे क्षमता छ त्यसलाई त्यहाँ राख्ने हो नि त। महावीर पुनलाई ल्याएर चाहिँ उहाँ के अरे आविष्कार केन्द्रको मान्छेलाई लिएर मन्त्री बनाइदिएपछि केही पनि थाहा छैन मलाई त, खोइ के गर्छन् भने त्यसरी त देश चल्दैन नि त। देश चलाउन त चाहिँ विदेशी राष्ट्रहरूसँगको चाहिँ सम्बन्ध पनि राम्रो हुनु पर्यो नि त। त्यो कायम राख्दै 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 सबैलाई मिलाएर लाँदै गर्दाखेरि उहाँसँग प्रतिशोधको राजनीति गर्ने, दलभित्र पनि आफ्नै पार्टी नेतृत्वभित्रकै मान्छेहरूले गर्दा पनि उहाँलाई उठ्न नदिएको हो। अब फेरि उहाँ उठेर आएपछि चाहिँ सशक्त ढङ्गले चाहिँ एउटा देशको नेतृत्व गर्नुहुन्छ भन्ने अपेक्षा गरेका छौँ।
भनेको अबको नयाँ नेतृत्वको जिम्मेवारी पनि केपी शर्मा ओलीले लिनुहुन्छ भन्नेमा विश्वस्त हुनुहुन्छ तपाईँहरू?
एकदमै एकदमै लिनुपर्छ, उहाँ आउनुपर्छ भन्ने
यो पार्टीको लागि मात्रै हो कि देशको लागि पनि हो?
देशको लागि, समग्र देश र जनताको लागि उहाँ आउनै पर्छ।
हस्, धन्यवाद दिदी।
हस्।